अनि आँखा चिम्मा गर भन्नुभयो, आँखा चिम्मा गर हात थाप भन्नुभयो। अनि हात थाप्दाखेरि अनि सरप्राइज भन्नुभयो। अनि भरे त के दिनुहुन्छ होला भनेर झर्लङ्ग आवाज आयो। भरे सबै घरको अब सेफको तालाहरू चाबीहरू सबै चाबीहरू रहेछ। अनि अब आजदेखि यहीँ बस, यहाँ अब नजाऊ भन्नुभयो।
है।
त्यतिखेर मेरो खुट्टाहरू काम हो, अब जमिनै काम हो, त्यो गेटबाट म बाहिर निस्किनु मलाई धेरै गाह्रो भयो। 18 वर्षपछि उहाँसँग भेट भयो मेरो, 18 वर्षपछि भेट भयो उहाँको चाहिँ।
18 वर्षपछि भेट भयो, लगभग 2 दशक।
हजुर, 18 वर्षपछि भेट भएपछि उहाँको चाहिँ घरजम भइसकेको, मेरो पनि घरजम भइसकेको थियो। मलाई त त्यो फर्स्टचोटि भेट्दाखेरि नै अब मेरो मुटु कामिरहेको थियो होइन।
जस्तो डरले काम्या हो कि त्यो माया बढी भएर हो?
खुसी हो कि अब माया हो कि डरले, अब खुसी हो कि कस्तो, एकदम मुटु कामिरहेको थियो। अनि उहाँले घरमा सरासर स्वीकार्नु भयो आउनु भनेर। अनि मलाई चाहिँ यसरी गरिब छ भने हेपेको थियो, अहिले यस्तो भयो भन्नुभयो। मैले त्यसमा त केही बोल्न सकिनँ, मेरै गल्ती थियो। मैले त्यतिखेर माया भनेको के बुझेको पनि थिइनँ, थाहा थिएन। तर अहिले चाहिँ त्यसभन्दा पछि पनि यति वर्ष आइसक्यो, 6, 7, 8 वर्षै भइसक्यो त्यति भेट भएको पनि। तर माया भनेको चिज त यति बुढेसकालमा अब 40 कटेपछि यस्तो हुँदो रहेछ। पहिलो माया भनेको पहिलो माया नै रहेछ। र पहिलो प्रेम पहिलो माया भनेको चाहिँ बुढाबुढी नभएर किन त अब बाँचुन्जेलसम्म मलाई त्यो चाहिँ याद चाहिँ भइरहेको रहेछ, मुटुको घाउ बन्दो रहेछ।
है। हिमाल पारी बिहानीको शीत छ कि छैन, हिमाल पारी बिहानीको शीत छ कि छैन, बेग्लै होला तिम्रो संसार मित छ कि छैन। तिमी भन्छौ खुट्टा भए जुत्ता कति कति, साँचो माया गर्ने तिम्रो प्रीत छ कि छैन, हिमाल पारी बिहानीको शीत छ कि छैन। डिस्कोतिर धाउँछौ अरे सुनेको छु मैले, डिस्कोतिर धाउँछौ अरे सुनेको छु मैले, साँचो माया गर्ने तिम्रो प्रीत छ कि छैन, हिमाल पारी बिहानीको शीत छ कि छैन, बेग्लै होला तिम्रो संसार मित छ कि छैन। यो चाहिँ डियर एसको लागि मात्रै भन्न चाहेँ, अरू चाहिँ मैले के भन्न चाहिनँ है। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ नेपाल खबर ओटिभी। दर्शकवृन्द, यो दुनियाँ बडो विचित्रको छ, धेरै नै अचम्मको दुनियाँ छ। तपाईँले मेरो छेउमा देख्न सक्नुहुनेछ एकजना दिदी हुनुहुन्छ रिता। उहाँको कहानी बिरलै एकदमै, उहाँको कहानी योभन्दा अगाडि करिब हामीले 1 वर्ष भइसक्यो हामीले प्रस्तुत गरिसकेका छौँ, भिडियोमा प्रसारण पनि गरिसकेका छौँ। उहाँ 6 वर्षको एउटा सानो बच्चा हुँदा उहाँको बुवाले नेपालमा छोडेर अलपत्र पार्नुभयो र उहाँको बालापन नेपालमै बित्यो र उहाँले आफ्नो सुख दुःख जिन्दगीहरू नेपालमै बिताइसक्नुभयो। त्यसपछि मेरो आफन्त कहाँ हुनुहुन्छ, बुवा आमा कहाँ हुनुहुन्छ भनेर उहाँले हार गुहार गरिसकेपछि हामीले उहाँको भिडियो प्रसारण गरेको केही समयमा नै उहाँको आफन्तजनहरूसँग भेट भइसकेको छ। यो एकदमै खुसीको कुरा हो। तर आजको प्रसङ्ग रहेको छ यो माया भन्ने चिज के हो र माया कहाँबाट कसरी सुरु हुन्छ भन्ने सन्दर्भमा र यसै सेरोफेरोमा केन्द्रित रहेर उहाँसँग कुराकानी गर्न लागिरहेका छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। नमस्ते दिदी, हजुरलाई स्वागत छ।
नमस्ते नमस्ते, सन्चै, एकदमै सन्चै छु।
सन्चै हुनुहुन्छ? जस्तो तपाईँ योभन्दा अगाडि चाहिँ एउटा टुहुरी जस्तो हुनुहुन्थ्यो होइन? 6 वर्षको बालिकामा तपाईँ नेपालमा छोडिनु भएको।
हजुर हजुर हजुर, 6 वर्ष लागेको मात्रै थिएँ अरे।
हामीले हजुर भिडियो प्रसारण गरिसकेपछि तपाईँको आफन्त, आफ्ना आफन्त जति पनि भेटिसक्नुभयो, अनि कतिको खुसी हुनुहुन्छ अहिले
24 घन्टाभित्र सबैसँग भेट भयो। एकदमै खुसी, खुसीको त सीमा नै भएन। अब त रात परेको, निन्द्रा लागेको, खाना खान मन लागेको त्यो कुनै थाहा नै भएन। त्यो मलाई त खुसीको सीमा नै भएन।
है?
म यहाँ टेकेको छु कि माथि हिँडेको छु कि त्यो फिलै भएन। अब हजुरहरूको माया
जस्तो यो माया भन्ने चिज कस्तो रहेछ तपाईँलाई के थाहा भयो? आफन्तको माया कस्तो हुँदो रहेछ?
माया माया आफन्त भनेको त अब आफ्नो बाबुआमा अब टुहुरी भएर बिताइयो होइन। अब माया ममता त त्यसरी त्यो दिनै मैले पाएँ भन्ने फिल भयो। तर माया ममता आमा बाबा अब आफन्तभन्दा पनि अब पहिलाचोटि चाहिँ पहिलेको माया प्रेम भनेको चाहिँ त्यो अलिक अलगै हुँदो रहेछ। बचपनदेखिको यसो
जस्तो आफन्तको माया तपाईँ त पीडामा हुनुहुन्थ्यो होइन?
पीडामा त्यही त्यो प्राप्त भएर पनि त्यसभन्दा पछि पनि फेरि माया भनेको चिज चाहिँ पहिलाको कुराहरू पनि मायाहरू पनि त्यो आउँदो रहेछ, कहिलेकाहीँ झझल्को आउँदो रहेछ, त्यो सम्झना आउँदो रहेछ। त्यसभन्दा प्राप्त भएपछि आफन्तबाट पाएपछि पनि
जस्तो तपाईँको आफन्तहरूसँग भेटघाट भइसकेपछि कस्तो खालको महसुस भइरहेछ अहिले त? तपाईँको कुराकानी डेफिनेटली हुन्छ होइन?
अहिले त सबै सब छ चिजमा मलाई एकदम खुसी छु। मलाई के संसारमा मभन्दा खुसी कोही छ जस्तो लाग्दैन मलाई। सब मेरो आमा बाबा भेटाएँ, सबै भेटाएँ, सब परिवार भेटाएँ, खुसी लागेको छ मलाई, त्यस्तो केही छैन। तर कहिलेकाहीँ चाहिँ यसो सबै थोक खुसी आफन्तहरू भेटे पनि तर पहिलोचोटिको अब माया प्रेमको कुराहरू सोध्नुभयो। माया भनेको त त्यो आमा बाबामाको आफन्त मात्र होइन।
ठिक छ, म त्यो ठिक छ, तपाईँ आफन्तहरू भेट्नुभयो, तपाईँले आफ्नो आफन्तहरू भेटिसक्नु भएको छ, एकदमै खुसी पनि हुनुहुन्छ। जस्तो म तपाईँको चाहिँ नि विगततिर जान चाहेँ है, विगतमा चाहिँ कस्तो थियो तपाईँको बालापन, कसरी बित्यो थोरै बुझ्नु चाहन्छु।
बालापन त अब 5 वर्षको उमेरमा मामा मम्मी बाबासँग छुटेर म बुढो मामालाई बसेँ। दुःख कष्ट नैबाट अब कसरी दिन बिताए रात बिताए त्यो थाहा छैन, त्यो आफूलाई थाहा छ। बालापनको दुःख त धेरै दुःख कष्ट भयो।
यो भन्छ नि माया भन्ने चिज चाहिँ एकदमै लेखेर लेख्न पनि सकिँदैन, भनेर त्यो सम्भव पनि हुँदैन, अदृश्य हुन्छ भन्छ नि।
हजुर।
तपाईँको चाहिँ जिन्दगीमा कोहीसँग माया प्रेम बस्या छ कि छैन? नाम त नलिउँ।
अब नाम पनि नलिउँ होला, अब बसेको थिएन भने बसेको थियो। अब म 14 वर्षको उमेरमा त्यस्तै म मामा घरमा घुम्दै फिर्दै जाँदाखेरि एकजनासँग, नाम लिँदिनँ म, उहाँको नाम थर लिँदिनँ, उहाँले चाहिँ मलाई जस प्रेम प्रस्ताव अहिलेको अवस्थामा अहिलेको जमानामा चाहिँ प्रेम प्रस्ताव रहेछ, त्यतिखेर जानिएन। उहाँले चाहिँ मलाई चाहिँ मन पराउनु भएको रहेछ, फकाउनु भएको थियो, मलाई गिफ्टहरू दिनुभएको थियो, मसँग बिहे गर्नु मसँग जाउँ भनेर भन्नुभयो। अनि गार्जेनले पनि अलिकति थोरै थोरै कुरा थाहा पाउनुभयो, यो त यस्तो नाथे हो, यस्तो नाथे, यस्तो गरिब हो भनेर भन्नुभयो। मलाई पनि त्यो माया प्रेम भनेको केही पनि थाहा भएन, त्यो मैले बुझिनँ। उहाँहरूले पछि बिहे गर्नुभयो, घर जमाई भयो। अनि अब सबै थोक उहाँहरूको सबै थोकै छ। सबभन्दा पछि धेरै
त्यो बेला तपाईँले भन्न मिल्छ तपाईँ लगभग कति वर्षको हुनुहुन्थ्यो?
त्यतिखेर 14 वर्ष मात्रै भर्खर हिँड्दै थिएँ, त्यतिखेर 14 वर्ष भर्खरमा हिँड्दै थिएँ, त्यतिखेर हिँड्दै थिएँ म।
14-15 को हुनुहुन्थ्यो है। जस्तो माया भन्ने चिज त हरेक तवरबाट हुन्छ होइन, तपाईँले जस्तो भुल्नै नसक्ने मायालुको त्यस्तो केही कथाहरू छ हाम्रो दर्शकहरूलाई सुनाउनुहोस् न।
भुल्नै नसक्ने कथा त्यही नै, उहाँले प्रेम प्रस्ताव राख्नु भएछ। मैले अहिलेको अनुसार मैले अहिलेको जुग जमाना छ त्यतिखेर मैले बुझिनँ, अनि मैले स्वीकार गरेँ स्वीकारिनँ। अनि त्यसभन्दा पनि 18 वर्षपछि उहाँसँग भेट भयो मेरो, 18 वर्षपछि भेट भयो उहाँको चाहिँ।
18 वर्षपछि भेट भयो, लगभग 2 दशक।
हजुर, 18 वर्षपछि भेट भएपछि उहाँको चाहिँ घरजम भइसकेको, मेरो पनि घरजम भइसकेको थियो। अनि अब त्यसरी भेट भयो। अनि उहाँको घर पनि गइयो, बस्यो, खानापिना पनि भयो। अनि
त्यतिखेर ल मैले ठ्याक्कै यही प्रश्नलाई जोडेँ, उहाँको घर जाँदाखेरि उहाँसँग भेट हुँदा तपाईँको रियाक्सन चाहिँ कस्तो थियो, तपाईँलाई कस्तो खालको फिल भइरहेको थियो, महसुस कस्तो भएको
मलाई त त्यो फर्स्टचोटि भेट्दाखेरि नै अब मेरो मुटु कामिरहेको थियो होइन,
थियो? जस्तो डरले काम्या हो कि त्यो माया बढी भएर हो कि?
खुसी हो कि अब माया हो कि डरले, अब खुसी हो कि कस्तो, एकदम मुटु कामिरहेको थियो। अनि उहाँले घरमा सरासर स्वीकार्नु भयो आउनु भनेर। अनि उहाँको आफन्तै माध्यमबाट म मात्रै गएको होइन, अनि बोलाउनु भयो, गइयो।
हजुर,
अनि अब पुराना कुराहरू यस्तो मलाई चाहिँ यसरी गरिब छ भने हेपेको थियो, अहिले यस्तो भयो भन्नुभयो। मैले त्यसमा त केही बोल्न सकिनँ, मेरै गल्ती थियो। मैले त्यतिखेर माया भनेको के बुझेको पनि थिइनँ, थाहा थिएन। तर अहिले चाहिँ त्यसभन्दा पछि पनि यति वर्ष आइसक्यो, 6, 7, 8 वर्षै भइसक्यो त्यति भेट भएको पनि। तर माया भनेको चिज त यति बुढेसकालमा अब 40 कटेपछि यस्तो हुँदो रहेछ, पहिलो माया भनेको पहिलो माया नै रहेछ, त्यस्तो गर्नु नहुँदो रहेछ। म त्यो थाहा भएन मायाको बारेमा,
म विगततिर जान सक्छु के छ, त्यो बेलामा त इन्टरनेट त थिएनै थिएन होइन, फोन पनि थिएन, कसरी चाहिँ तपाईँहरूको कुराकानी हुन्थ्यो त्यो बेला?
थिएन। त्यसरी कुराकानी अहिलेको जस्तो इन्टरनेट सबैको सुविधा भए त हाम्रो निरन्तर हुन्थ्यो पनि होला, त्यतिखेर थिएन। अब चिठीमा हुन्थ्यो, चिठी पनि अब रजिस्टर गर्नु पऱ्यो, रजिस्टर चिठी गरेको अब हेर्छ भन्ने डर हुन्थ्यो त्यतिखेर। त्यो त्यस्तो माध्यम पनि थिएन, त्यो भएन त्यतिखेर।
चिठीमा चाहिँ जस्तो तपाईँलाई याद छ सायरीहरू केही लेख्नु भएको थियो?
सायरीहरू हुन्थ्यो, आदान प्रदान हुन्थ्यो, सायरीहरू त्यस्तो हुन्थ्यो।
कस्तो सायरी लेख्नुहुन्थ्यो भन्नुहोस् न हाम्रो दर्शक महानुभावहरूलाई।
अब त्यो त्यतिखेर कुराहरू आउँदैन, सायरीहरू अझै पनि मसँग त्यो पुरानो सानो सानो बुकहरू त थियो होइन। अनि त्यतिखेर जुन जुन
एउटा अट्टो भन्ने चलन थियो नि, अट्टो लेख्ने याद छ हजुरलाई?
अटो भनेको त त्यो सायरी भन्ने थाहा छ, अरू केही पनि थाहा छैन।
जस्तो अहिलेको प्राय मान्छेहरूलाई अहिलेको जुन 15-20 वर्षभन्दा तलका जुन भाइ बहिनीहरूलाई त थाहा छैन त्यो चिठी कसरी लेख्नुपर्छ भन्ने सन्दर्भ। त्यो बेला चिठी लेख्दाखेरि तपाईँहरू जस्तो आफ्नो माया गरेको मान्छे अथवा तन्देरीसँग भेट हुँदाखेरि कति कति समयमा चाहिँ भेट हुन्थ्यो करिब? अहिले त प्रायः दिनौँ भेट हुन्छ।
त्यो त एक महिनामा रजिस्टर गऱ्यो भने एक महिनामा 15 दिनमा रजिस्टर चिठी हात पर्थ्यो।
हजुर,
त्यो पनि डराइ डराइ अब कसले थाहा पाउने हो कि यो हो कि जस्तो। तर त्यसरी अब त्यो माया भने माया चाहिँ लाग्ने, तर माया भनेको कस्तो हो यसरी। अब अहिले त बच्चाहरू छिटै 15, 14, 15 वर्षदेखि नै अब लभ गर्ने भाग्ने हुन्छ, त्यतिखेर भाग्नुभन्दा पनि डर लाग्थ्यो। त्यही अब पछि चाहिँ 40 कटेपछि माया भनेको चाहिँ पहिलो माया भनेको यो रहेछ भन्ने कुरा यतिखेर चाहिँ झलझली याद आउँदो रहेछ।
तपाईँको विचारमा भन्नुहोस् न, यो माया भन्ने चिज चाहिँ कस्तो रहेछ
यो माया भनेको कस्तो, यो अपहरण खै बुझ्नै नसक्ने के हो के हो यो, न त पखालिने, न धोएर धोए जाने, न काटेर काटिने। यो माया भन्ने चिज चाहिँ गाढा भएर पहिलो माया भनेको माया बसिरहँदो रहेछ, मरुन्जेल पनि आफ्नो याद चाहिँ आउँदो रहेछ त्यतिखेरको बचपनको बेलाको भने।
है? तपाईँ अहिले आफ्नो तपाईँको दुनियाँ छ, तपाईँको मायालुको आफ्नो दुनियाँ छ होला।
हजुर हजुर हजुर।
जस्तो अहिलेसम्म पनि याद आइरहन्छ भनेपछि
अहिले मलाई नपुग्ने केही छैन, छोरामा छोराछोरीमा छ र घर परिवार आमा बाबा मेरो माइती त हजुरहरूकै कारणले गर्दाखेरि म भेटेँ सबै मेरो आफन्त। म 45 वर्षसम्म भौतारेर म अब टुहुरी भएर हिँडिरहेको थिएँ, सबै मिलेको छ। तर यो बुढेसकालमा आएर कुनै कुनै दिनमा त्यो कुराहरू कता कता हेर्दाखेरि पहिलाको त्यो यसरी हामी हिँडेको थियौँ, मलाई यसरी प्रस्ताव राख्नुभएको थियो उहाँले, र उहाँले यो कुरा भन्नुभएको थियो, मलाई
अहिले चाहिँ ती विगतहरू सम्झिँदा, ती प्रस्तावहरू राख्नु भएको दिनहरू सम्झिँदा चाहिँ तपाईँलाई कस्तो खालको महसुस हुन्छ
त्यो नराम्रो लाग्छ नि।
है? खल्लो लाग्छ है तपाईँलाई?
एक्कासी भेट हुनुभयो तपाईँको एउटा 14 वर्ष एउटा टिन एजमा प्रेम प्रस्ताव गरेको, विवाहकै लागि प्रस्ताव गरेको एउटा व्यक्तिसँग भेटघाट भयो।
18 वर्षपछि ठ्याक्कै होइन त?
18 वर्षपछि उहाँको घर गएको थिएँ, अनि उहाँले मलाई चाहिँ अब त्यो साथी साथीबाटै गएको, साथी साथीकै माध्यमबाट अब त्यहाँ हुनुहुन्छ अरे
कुन माध्यमबाट भेट हुनुभयो त्यो सबै भनिदिनु।
अनि तपाईँले 18 वर्षपछि जाँदा चिन्नुभयो उहाँलाई?
भन्ने छैन, यहाँ हुनुहुन्छ नि थाहा थिएन। चिन्नुभयो, मभन्दा उहाँ अलिक सिनियरै हो, उहाँले नै चिन्नुभयो पहिले। अनि उहाँले चाहिँ अब यति वर्ष तिमीले मलाई पत्याएनौ, लु अब आजदेखि यहीँ बस, मेरै घरमा बस, सबै तालाहरू मेरो हातमा, आँखा चिम्मा सरप्राइज भनेर आँखा चिम्मा गर भन्नुभयो होइन।
तपाईँलाई सरप्राइज पनि दियो भन्ने कुरा कस्तो आँखा चिम्म गर्नु
सरप्राइज चाहिँ कस्तो थियो भन्नुहोस्
अनि आँखा चिम्मा गर भन्नुभयो, आँखा चिम्मा गर हात थाप भन्नुभयो। अनि हात थाप्दाखेरि अनि सरप्राइज भन्नुभयो। अनि भरे त के दिनुहुन्छ होला भनेर झर्लङ्ग आवाज आयो, भरे सबै घरको अब सेफको तालाहरू चाबीहरू सबै चाबीहरू रहेछ। अनि अब आजदेखि यहीँ बस, यहाँ अब नजाऊ भन्नुभयो।
है?
त्यतिखेर मेरो खुट्टाहरू काम हो, अब जमिनै काम हो, त्यो गेटबाट म बाहिर निस्किनु मलाई धेरै गाह्रो भयो।
हजुर
र पहिलो प्रेम पहिलो माया भनेको चाहिँ बुढाबुढी नभएर किन त अब बाँचुन्जेलसम्म मलाई त्यो चाहिँ याद चाहिँ भइरहेको रहेछ, मुटुको घाउ बन्दो रहेछ।
है, मुटुको घाउभन्दा पनि त्यो एउटा आफ्नो मन मस्तिष्कले कहिले पनि बिर्सिन नसक्ने एउटा यथार्थ, यो त्यो के भन्छ त्यसलाई कसरी चाहिँ नेपालीमा उच्चारण गर्न सकिन्छ?
हजुर, नसकिने त दुखिरहने अब त्यो जतिखेर। हजुर,
चोखो माया भन्न सकिन्छ त्यसलाई है?
चोखो माया, चोखो माया होला भन्न सकिन्छ होला, चोखो माया।
तपाईँलाई त्यत्रो फकाएको, त्यत्रो तपाईँलाई चाहिँ बिहे गरौँ भनेको, भागौँ भनेको एउटा व्यक्तिले धेरै ठुलो सम्पत्ति जोडेर होइन, अर्कै श्रीमती बिहा गरेर छोराछोरी चाहिँ अब कता कता विदेश देश विदेश गइरहेको देख्दा तपाईँलाई जलन चाहिँ कति भयो? अलिकति जेलस होइन, त्यो आरिस डाहा भएन?
मलाई त्यो आरिस जलन मलाई केही भएन, उहाँप्रति माया चाहिँ जागेर आयो।
है
मलाई माया चाहिँ लाग्यो त्यो उहाँको आरिस जलन, उहाँको परिवार छोराछोरीबाट आरिस जलन होइन, मलाई चाहिँ उहाँप्रति एकदम माया दया लागेर आयो। उहाँको प्रेम प्रस्ताव मैले अस्वीकारेँ, मैले जानिनछु बुझिनछु, मैले अवस्था पनि अलि बाल्यकाल थियो। अनि यतिखेर चाहिँ मलाई त्यो कुराहरू झलझली यादहरू आइरहेको छ, सम्झना आइरहेको छ, कहिलेकाहीँ कहिलेकाहीँ आउँछ त्यस्ता कुराहरू आउँछ।
आइरहन्छ है याद। भनेपछि 18 वर्षपछि पनि मान्छे यदि मरेको थिएन रहेछ भने चोखो माया गरेको मान्छे भेट हुने है।
18 वर्षपछि माया भनेको भेट हुँदो रहेछ, भेट हुँदो रहेछ। उहाँहरूले सबै कुरा सम्झिनु हुँदो रहेछ। मभन्दा उहाँ अलिकति 2-4 वर्ष सिनियर हुनुहुन्थ्यो, उहाँले कुरा सबै बिर्सिनु भएको रहेछ र म चाहिँ बिर्सेको थिएँ।
अनि जस्तो म विगततिर जान चाहे, त्यो बेला अहिलेको नेपाली भाषामा चाहिँ के भन्छ, कुनै पनि एउटा त्यस्ता रमणीय ठाउँहरू घुम्न जाने चलन थियो, मेला हाट बजारहरूमा। त्यस्तो तपाईँको मायालुसँग घुम्न जानुभएको क्षणहरू याद छैन है?
त्यस्तो कहीँ गइनँ म कतै गइनँ। सिर्फ त्यहाँनिर मलाई कपडा दिनुभयो, सेन्डल किनिदिनु भएको थियो, कपडा किनिदिनु भएको थियो। मसँग बिहे गर्नुपर्छ, अब मसँग तिमी भोलि भाग्नुपर्छ ल भन्नुभएको थियो। अनि त्यो त्यति हो भन्नुभएको। त्यस्तो उहाँ हिँड्ने ओर्ने कहीँ जाने त्यस्तो हट्ने मेला अहिले जस्तो थिएन पनि, त्यस्तो कतै पनि गइएन, कहीँ नै गएन त, चिठीमा मात्रै कुरा हुन्थ्यो।
यो जस्तो हाम्रो पुर्खाहरूले भन्ने गर्छ नि चाहिँ आफ्नो भाग्यमा जे छ त्यो मात्रै चाहिँ सम्भव हुन्छ, त्योभन्दा अन्य कुरा त हामीले रोजेको भोगेको त त्यो हुँदैन भनेर पनि भनेको छ नि। कतिको यो कुरामा चाहिँ तपाईँ विश्वास गर्नुहुन्छ? जस्तो आफूले सबै चाहेको कुराहरू पुरा हुन्छ र यो दुनियाँमा
विश्वास यो त एकदमै यो पुराना बुढापाकाले यो रुधिबारी परम्परा भन्छ, यो एकदमै हो भने मलाई विश्वास लाग्छ। मेरो नसिबमै थिएन, लेखेको थिएन, मैले पाइनँ। र मैले उहाँ जति अब जति खुसी परिवारसँग बस्नुभएको छ, मलाई त्यही आरी चलन के छ मलाई खुसी लाग्छ, कति एकदम मलाई आनन्द लाग्छ, माया लागेर आउँछ।
है?
उहाँको परिवार उहाँको ठाउँमा हुनुहुन्छ, म मेरै ठाउँमा छु। म भने पनि घर परिवार आमा बुवा सबै मलाई खाँचो कमी केही छैन।
अब जस्तो हाम्रो टिनेज अवस्थाका भाइ बहिनी अथवा दाजुभाइ दिदीबहिनीहरूलाई भनिदिनुहोस्, माया भनेको चिज चाहिँ तपाईँको विचारमा, तपाईँ त्यो जमानाको मान्छे हुनुहुन्छ, माया भन्ने चिज चाहिँ कस्तो हुनुपर्छ अहिलेको दुनियाँमा, अथवा माया भन्ने चिज चाहिँ कस्तो हुनुपर्छ तपाईँको विचारमा
माया भनेको चिज त अब त्यो के भयो भनेर त्यो व्याख्या गर्न साध्य नै छैन, न त त्यो अब धुएर धुएर जान्छ, न बिर्सिन सकिन्छ। पहिले माया भनेको माया हो, त्यो कहिले पनि बिर्सिन सकिँदैन, त्यो मायालाई मेटाउन सकिँदैन।
है? अनि त्यसपछि तपाईँले आफ्नो जिन्दगी आफ्नै तवरले बिताउनु भयो, अहिले आफ्नै तवरमा बिताइराख्नु भएको छ भनेपछि अझै पनि उहाँको याद झलझली आइरहन्छ है?
आउँछ, बेला बेला आउँछ। उहाँ अलिअलि बिमारी बिमारी हुनुहुन्छ भनेर योभन्दा 4-5 वर्ष अगाडि सुनेको थिएँ, थोरै समाचार खबर पाएको थिएँ। त्यसरी हाम्रो अहिले त फोन सम्पर्क भेट हुने होइन, जति त्यही एक दिन त्यो तल चाबी सुम्पेको दिन भेट भएको, त्यहाँदेखि हाम्रो भेट छैन।
तपाईँलाई त्यो बेला के लागेको थियो? सपना विपना कस्तो महसुस भएको थियो? त्यो चाबी झ्याप्पै हातमा दिनुभयो भन्नुभएको छ
मलाई त भनेको नि त्यो तल उत्रेको नि घरमाथि त्यो 3 तल्ला माथि एउटा झरेको नि याद भएन, कहाँ झरेँ कहाँ बसेँ, अब म कस्तो ठाउँमा आइपुगेको छु आज, केले चुराएर आयो भन्ने कुरा मलाई त्यो दिनसम्म त्यो बेलुकासम्म मलाई सपना जस्तै भइरह्यो।
है, झसङ्गै हुनुभयो।
झसङ्गै भएँ
Oh my God. दर्शक महानुभावहरू, यो हो वास्तवमा माया भन्ने चिज कस्तो हुन्छ भनेर तपाईँले बुझिसक्नु भएको छ। र उहाँको मायाको कुरा अनि उहाँको बालापनको कुराहरू गर्दा गर्दै उहाँ हाम्रो दिदी रुनु भएको छ। जस्तो मेरो पनि थाहा छ हजुरलाई, ठ्याक्कै 12 वर्षपछि भेट भएको थियो।
12 वर्षपछि।
12 वर्षपछि ठ्याक्कै भेट भएको थियो। मैले यो हाम्रो लोकप्रिय अनलाइन टेलिभिजन मार्फत नै भने। हाम्रो चाहिँ जस्तो कस्तो भएको थियो भने उसले पनि धोका दिएको होइन, मैले पनि दिएको होइन। कुरो चाहिँ यति मात्रै के हो, के भएको थियो भन्दाखेरि जस्तो उसले पनि फोन नगर भन्यो, मैले पनि गरिनँ, उसले पनि गरेन, यति नै थियो। अहिले
अनि भाइको चाहिँ कसरी तपाईँहरूको चाहिँ अब चिनजान परिचय भयो, देखादेखि भएर पछि कसरी चाहिँ अनि तपाईँहरूको चाहिँ यसरी अब अलग हुनुभयो?
चिनजान चाहिँ ठ्याक्कै 66 सालतिरको लगभग कुरा हो। म चाहिँ एसएलसी लेख्नु गएको थिएँ, त्यतिखेर ट्युसन पढ्ने क्रममा चिनजान भयो। अनि पछि लामो समय कुराकानी पनि भयो।
चिनजान भयो
अनि उसले नगर भनेपछि म पनि 16-17को, ऊ पनि 16-17को है। त्यो हाम्रो चाहिँ माया प्रेम भन्ने कस्तो हुन्छ भन्ने नै थाहा थिएन क्या।
त्यो बुझ्ने नै बेला भएको थिएन त्यतिखेर, म जस्तै त्यस्तै
हजुर, त्यो बुझ्ने बेला भएको थिएन, तर बिर्सिन चाहिँ नसकिने रहेछ क्या।
बिर्सिन सकिँदैन। पहिलो माया भनेको पहिलो माया, जतिसुकै सुन्दरी पाऊँ सुन्दर पाऊँ, धन दौलत भयो, तर पहिलो माया भनेको चाहिँ मायै हो रहेछ। त्यो पहिलो मायालाई त्याग्नु नहुँदो रहेछ। जस्तो अहिले मलाई यो बुढेसकाल आएर अब यो यादहरू चाहिँ आइरहेको छ। पहिलो मायालाई चाहिँ कहिले पनि अब अहिलेका यी केटाकेटी हुन्छन्, अब वर्षैपछि माया एउटासँग गर्ने अर्कोसँग त्यो होइन रहेछ। पहिलो माया भनेको पहिलो मायालाई अलिकति धोका दिएपछि आफूलाई दुःख कष्टहरू आइलाग्दो रहेछ।
जस्तो ठ्याक्कै म विगततिर जान खोजेँ, यो चिठी लेख्ने चाहिँ हुन्छ नि एउटा सिस्टम, अथवा चाहिँ त्यो चिठी लेख्दाखेरि चाहिँ कसरी सुरुवात गरिन्छ भन्ने ती कुराहरू केही याद छ हजुरलाई? त्यसको जस्तो तमसुक भन्छ अहिलेको नेपाली भाषामा, जस्तो चिठी लेख्दा कसरी सम्बोधन गरिन्छ भन्ने केही याद छ हजुरलाई? कसरी सम्बोधन गरिन्छ?
त्यो त अब हामीले लेख्दा हाम्रो त हाम्रो उसमा चाहिँ अब साल मिति महिना गते, अनि अब उहाँ चाहिँ अब मभन्दा सिनियर हुँदा श्री दाईको लाएर चाहिँ दाई लगाएर श्री दाई, दाई दाई नि अब मभन्दा दाई नै हो, दाई अब बोल्नुको लागि सजिलो।
प्रिय फलना कसरी लेख्नुहुन्थ्यो भन्नुहोस् न। हजुर, तन्देरीलाई पनि दाइ भन्नुहुन्थ्यो अनि है।
अनि श्री आदरणीय दाई के छ कसो छ के गर्दै हुनुहुन्छ हो त्यस्तो सायरी लेखिन्थ्यो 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 लेख्थेँ, तर अहिले आउँदैन मलाई सायरी भन्नु आउँदैन मलाई।
सायरीहरू चाहिँ लेख्नुहुन्थ्यो कि हुन्न त्यो बेला? सायरी सुनाउनुहोस् न, थोरै याद छ भने। सायरी चाहिँ याद छैन है
एउटा कुरा नढाँटी भनिदिनुहोस्, जब वर्षौँपछि 18 वर्षपछि लगभग तपाईँ पनि अर्कैको भइसकेको, तपाईँ पनि छोराछोरीको आमा, ऊ पनि छोराछोरीको बाउ, त्यस्तो अवस्थामा भेटेर तपाईँलाई सरप्राइज होइन, करोडौँ पर्ने घरको ताला चाबी तपाईँको हातमा थमाइदिँदाखेरि तपाईँलाई लागेन कि फेरि दोबारा यही मान्छेसँग बसौँ जीवन बिताउँ भन्ने लागेन?
लेखेँ चाहिँ आउँदैन मलाई सायरी आउँदैन। मलाई त्यो लागेन कि म कतिखेर यहाँबाट निस्केर बाहिर जाउँ जस्तो भयो।
है।
मलाई एकदम डर भयो कि मलाई खै डर भयो कि के भयो, पस्ताव लाग्यो कि म आफैलाई के भयो।
भनेपछि धन सम्पत्तिको लोभ लागेन तपाईँलाई?
अब तिमीले चाहिँ मलाई गरिब भनेर मलाई अस्वीकार गरेको थियौ, तर हेर अब भन्दाखेरि अनि मलाई चाहिँ अब एकदमै ऊपट्टि माया लागेर आयो। मलाई त्यस्तो यो लोभ यो आएको भए पनि हुने रहेछ भन्ने लोभ पनि लागेन मलाई, केही पनि भएन। उयोप्रति चाहिँ माया लागेर आयो।
ल ठिक छ, अब लगभग हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईँको विचारमा माया भन्ने चिज कस्तो हुनुपर्छ? हाम्रो देश विदेशमा छरिएर रहनुभएका आदरणीय दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ? माया भन्ने चिज कस्तो हुनुपर्छ? कसरी चाहिँ मायालाई चाहिँ प्रगाढ बनाउन सकिन्छ, युगौँ युगसम्म बचाउन सकिन्छ तपाईँको विचारमा?
माया भनेको खेलाउने एउटा खेलाउने वस्तु गुडिया होइन रहेछ। माया भनेको चोखो माया जसले आत्मादेखि नै गर्छ त्यो मायालाई आफूले संरक्षण गर्न जान्नु सक्नु पर्दो रहेछ। त्यो मायालाई अब राम्रो तरिकाले हेरेको मायालाई हामीले लत्यायौँ भने त्यसले एकदम जीवनभर दुःख पाइँदो रहेछ, यादहरू आउँदो रहेछ। मायालाई सदुपयोग गर्नु जान्नु पर्दो रहेछ। माया भनेको खेलाउनु होइन। आज एक साल एउटालाई माया गर्यो, अर्को साल अर्को साल अर्कोलाई माया गर्यो, त्यो धोकेबाज हुँदो रहेछ। माया सच्चा आत्माले माया गरेको कुनै पनि अर्को मायाले बनाउँदैन। त्यही मायालाई उसले चाहिँ त्यो बिर्सिँदैन, बिर्सिनु सकिँदैन रहेछ।
भनेपछि पुरानो हुँदैन माया भन्ने गीत सत्य हो।
पुरानो पुरानो हुँदैन माया, हो यो कुरा एकदम सही हो।
एउटा तपाईँको मायालुको लागि एउटा गीत जाओस् न त दिदी, अन्त्यमा।
मलाई
गीत चाहिँ आउँदैन
गीत चाहिँ आउँदैन, मलाई अस्ति पनि गीत गाउनु लगाएको मलाई आउँदैन आएर।
हो? सायरीहरू?
सायरी पनि होला होइन, बुढेसकालले छोपेर होला मलाई केही न आउँदैन मलाई, त्यो सुरहरू आउँदैन मलाई।
ल ठिक छ।
तिता मिठा विगतका गफहरू गऱ्यौँ। के भन्न चाहनुहुन्छ अन्त्यमा यो भिडियो हेर्ने तमाम दर्शक महानुभावहरूलाई?
भिडियो नेतामा यही भन्छु, माया भनेको एकदमै अमूल्य चिज रहेछ, त्यो बिर्सेर बिर्सिन नसक्नुको। माया भनेको खेलाउने भनेर नसोच्नु। एउटा माया पहिला जो आत्मामा आएको छ त्यो आत्माबाट निकाल्न सकिँदैन भनेको पहिलो हुँदो रहेछ।
तपाईँको मतलब पहिलो माया भनेको पहिलो नै हुन्छ,
जतिसुकै जे सम्पूर्ण जति जे चिज भए पनि तर मायालाई भने चाहिँ बिर्सन भुल्न सकिँदैन रहेछ। यस्तो चाहिँ माया भन्ने चिज चाहिँ के भन्नु म त्यो भन्न सक्दिनँ, यो म व्याख्या नै गर्न सक्दिनँ।
यो मनभित्र नै थाहा हुने कुरा हो होइन त?
यो अब के भन्नु, देखाएर देखाउनु नआउने हनुमानलाई चाहिँ छाती चिरेर देखाउने भए देखाउनु हुन्थ्यो, देखाउनु मिल्दैन। यो त्यस्तो चिज रहेछ।
दर्शक महानुभावहरू, हामीले उठाएको विषय के मात्रै हो भन्दाखेरि यो माया भन्ने चिज बडो अचम्मको हुन्छ। यो माया भन्ने चिज कसैले न खोसेर खोज्न सक्छ न कसैले लगेर लग्न सक्छ। यो मन मस्तिष्कमा रहने कुरा हो। हामीले संवाद गरेको भिडियोहरू तपाईँहरूलाई कस्तो लाग्यो, तपाईँलाई लागेको जिज्ञासा, तपाईँको प्रतिक्रिया भने पक्कै कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। क्यामेरामा कुशल किराँतीको साथ आजको बसाइबाट म अभियान लिम्बू पनि बिदा हुन चाहन्छु। नमस्ते।